नमस्कार, नेपाल आज हेर्नुहुने तपाईँ तमाममा हार्दिक स्वागत छ। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका नेता हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। नेपाल आजमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
आरामै हुनुहुन्छ?
आरामै छु।
एमालेसँगको भेटघाट बढाइरहनु भएको छ नि, खुलाइदिनुहोस् न।
यो ठिकै हो, भेटघाट हामीले विभिन्न तहमा बढाइराखेका छौँ र सम्भावित पार्टी एकता, सम्भावित सरकारको नेतृत्व र संविधानमा उल्लेख भएको नेपालमा समाजवादी राज्य प्रणाली ल्याउने जुन हामीले संविधान बनाउने बेला उल्लेख गरेका थियौँ, त्यो प्राप्ति गर्नको निम्ति र देशलाई र नेपाली जनतालाई त्यहाँ पुर्याउनुको निम्ति एमाले र हाम्रो पार्टीको बिचमा एउटा गम्भीर चाहिँ सहमतिको आवश्यकता, एकताको आवश्यकता भएको हुँदाखेरि भेटघाट हामीले अगाडि बढाएका छौँ।
सैद्धान्तिक आधार मिलिसकेको छ भनिएको छ नि।
अब मोटामोटी मार्क्सवादका आधारभूत प्रस्तावनाहरू, समाजवादका आधारभूत प्रस्तावनाहरू र प्रगतिशील र वामपन्थी विचारधाराका आधारभूत प्रस्तावनाहरू हाम्रा मिलेका छन्। तर फेरि पनि हामीले दुईटै पार्टीले भनेका बहुदलीय जनवाद र माओवाद, नौलो जनवाद, 21औं शताब्दीको जनवाद आदि जो हामीले भनेका छौँ ती विषयहरूलाई बहसमा लैजाने भनेका छौँ। मोटो सिद्धान्त मिलेको छ।
प्रधानमन्त्री अफर चाहिँ प्रचण्डलाई गरिरहँदाखेरि वाम गठबन्धनबाट टाढिने कतिको सम्भावना छ?
त्यो छैन अहिले। अब एकतै नगरौँ अर्कै कोर्स लिउँ भन्ने स्थिति बनेछ उहाँहरूको, खास गरी एमाले वृत्तबाट भनेदेखि त दोस्रो कुरा हो। तर हामी उहाँहरूलाई भेटेर पनि सार्वजनिक रूपमा पनि हामी अनुरोध र अपिल गर्न चाहन्छौँ, जनताले तीनवटा कुराको म्यान्डेट दिएका छन्, एउटा पार्टी एकता, अर्को वामपन्थीको सरकार, अर्को विकास र निर्माण स्थायित्व सहितको सुशासन। यी तीनवटा श्रृङ्खला मिलाउनको निम्ति दुईटै पार्टी एकता गर्नुको विकल्प छैन, एकता गर्नुपर्छ। छिटोभन्दा छिटो अल्झिएका विषयहरूको गाँठो फुकाएर एकता गर्नुपर्छ। त्यसो भएर अरू प्रधानमन्त्रीका अफरहरू, अरू थुप्रै कतिपय आश्वासनहरूको पछि लागेर होइन कि जनताको अनुमोदित जनमतलाई हामीले आत्मसात गर्नुको विकल्प छैन।
खास कुरा केमा अल्झिएको छ पार्टी एकताको लागि?
खास कुरा तीनवटा श्रृङ्खला, एउटा विचारको श्रृङ्खला, अर्को चाहिँ विचारको प्रसङ्गसँगै सङ्गठन र नेतृत्वको तत्काल व्यवस्थापनको श्रृङ्खला र त्यसको साथसाथै सरकार गठन र तत्काल हामीले गर्नुपर्ने कार्यक्रमको श्रृङ्खला। यी तीनवटा श्रृङ्खला मिलाएर गइयो भनेदेखि अगाडि बढ्न सकिन्छ। यिनै बारेमा नै अझै पनि भित्री कुराहरू फुकाएर एउटा अन्तरङ्ग छलफल हुन बाँकी रहेको हुँदाखेरि अल्झिएको छ।
अध्यक्ष बनाइने जुन कुरा छ नि, अध्यक्ष चाहिँ प्रचण्डलाई बनाउने कि केपी ओलीलाई बनाउने भन्ने मात्रै विवाद चलिरहेको छ, अरूलाई बनाउन मिल्दैन?
अनि यो पनि ठिकै हो र अप्सन पनि हामीले खोज्न सकिन्छ। तर फेरि पनि दुईटैजना सक्रिय राजनीतिमा भएको, दुवैजनाहरूको नेपाली राजनीतिमा महत्त्वपूर्ण भूमिका रहेको र दुवैजना अहिले बहालवाला दुईटा पार्टीको अध्यक्ष पनि भएको हुँदाखेरि कि त उहाँहरूले विश्राम लिनु पर्यो कि चाहिँ उहाँहरू दुईटाको व्यवस्थापन गर्नु पर्यो। त्यसो भएर यहाँले भनेको कुरा हुनसक्छ, तर हाललाई त्यसो गरियो भने पार्टीको चाहिँ एकता, पार्टीको तत्कालको नेतृत्व, सरकारको नेतृत्वको कुरा अलिकति झन् विशृङ्खलित हुने भएको हुँदाखेरि हाललाई उहाँहरू दुईजनाको सरकारको नेतृत्व र पार्टीको नेतृत्वको व्यवस्थापन गरेर मिलाइयो भने मात्रै विषय अगाडि बढ्न सक्छ।
प्रधानमन्त्री अनि अध्यक्ष को को बन्ने सम्भावना बढी देख्नु भएको छ?
अब हामीले अनौपचारिक छलफल चलाएका छौँ। उहाँहरू दुईजना मध्ये एकजना प्रधानमन्त्री हुने, एकजना चाहिँ पार्टीको अध्यक्ष हुने कुराले नै दुई पार्टीको बिचको एकताको वस्तुवादी र सम्मानजनक र जनताले ग्रहण गर्न सक्ने प्रकारको सम्बोधन हुन्छ। त्यसो भएको हुँदाखेरि एकजना अध्यक्ष, एकजना चाहिँ सरकारको प्रधानमन्त्री, यही दुईटा श्रृङ्खला मिलाएर गइयो भनेदेखि सजिलो हुन्छ, सहज हुन्छ, स्वाभाविक हुन्छ। हामीले त्यही कुरा उठाएका छौँ।
बैठकहरूलाई तीव्रता दिइरहनु भएको छ, कहिलेसम्ममा सम्भावना छ यो पार्टी एकताको?
यो पार्टी एकता र सरकारको प्रसङ्ग एकअर्कामा सँगैसँगै जोडिएका छन् र सरकारको प्रसङ्ग करिब करिब एक महिना आसपाससम्ममा टुङ्गो लाग्ने प्रकृतिका यो संवैधानिक अडचनहरू देखा परेका छन्। ती अडचनहरूलाई हामीले खुला गर्दै त्यही समयावधिमा एकताको प्रसङ्गसँगै सरकारको प्रसङ्ग र पार्टी एकताको प्रसङ्गलाई सँगै लिएर जाने गरी हामीले तारतम्यता मिलाउँदैछौँ।
बाबुराम भट्टराई पनि वाम गठबन्धनमा आउन चाहेको भन्ने कुरा सुनिन्छ नि माओवादीबाट, के हो यो कुरा?
मैले सुनेअनुसार ठिकै कुरा हो। मेरो पनि बाबुराम भट्टराईसँग कुरा भएको छ। अलिकति यो पुरानो वामपन्थीको पुरानो ढर्रा र प्रवृत्तिलाई थोरै फेससेप गरेर अलिकति नयाँ प्रवृत्ति अनुसार, ट्रेन्ड अनुसार अगाडि बढ्ने कुराको सम्बोधन भयो भने उहाँ पनि करिब करिब आउने कुरा सही छ र आउनै पर्छ, अर्को बाटो पनि उहाँको निम्ति छैन।
कार्यक्रममा आउनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँले पनि केही विषयहरू राख्ने अवसर दिनुभएकोमा। यहाँ र यो मिडियाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद छ।
हवस् त, आजको बसाइबाट हामीले बिदा मागेर जाने समय आउने लागेको छ। हाम्रो युट्युब च्यानल नेपाल आजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।